हाम्रो भिडियो हेरेर बस्नुहुने तीनजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नौरथाको उपलक्ष्यमा 2-2 हजारको सहयोग राशि पठाउनु भएको थियो। अनि उहाँहरूको नाम अनि फोटो उल्लेख नगरिदिनुहोस्, तपाईँहरूलाई जो समाजमा विपन्न परिवार लाग्छ, जो निडी छ, उहाँहरूलाई सेवा पुर्याइदिनुहोस् भनेर भन्नुभएको थियो र चाहिँ उहाँहरूलाई आज म यही भिडियोबाट धन्यवाद पनि दिन चाहन्छु। अनि उहाँहरूले दिनुभएको सहयोग राशि चाहिँ आज हामी लिएर जाँदैछौँ वीरेन घताने, 14 माइल अप्पर इच्छे हनुमान मन्दिरको छेउमा है। उहाँहरूको परिवारको भिडियो चाहिँ हामीलाई एकजना आशाकर्मी दिदीले पठाउनु भएको थियो र चाहिँ त्यो भिडियो हामीले हेरिसकेपछि चाहिँ उहाँहरूको एकदमै दयनीय अवस्था देखिसकेपछि चाहिँ तपाईँहरू तिनजना डोनरहरूले पनि सायदै यो भिडियो हेरिरहनु भएको होला है। र आज चाहिँ हामी चारजना दिदीबहिनी वीरेन घतानेको घरसम्म पुगेर उहाँहरूको परिवारलाई तपाईँहरूले दिनुभएको सहयोग राशि नौरथाको उपलक्ष्यमा नै हामीले हस्तान्तरण गरेका छौँ। अनि तपाईँहरू तिनैजनालाई हामी एकमुष्टमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
दोकान चाहिँ यो रहेछ है।
बिमार हुने चाहिँ छोरी।
ए हजुर, सबै तिनैजना त्यस्तै हुनुहुन्छ?
यो दुईजना चाहिँ त्यस्तो छ।
बिहा गर्नु भएन उहाँले?
अहँ, गरेन त।
कस्तो घाउ भइरहेको रहेछ है खुट्टामा।
त्यही त बेला बेला त कस्तो दुःख लाग्छ नि हौ।
त्यही त।
ए बिहा गरेको भए पनि त जुरेकै रहेन रहेछ जस्तो पनि लाग्छ हो।
कति भयो उहाँलाई यस्तो भएको?
निकै भयो नि, निकै भयो।
यस्तै भएर पनि दोकान चलाउनुहुन्छ है दाजुले?
हजुर।
आज चाहिँ दोकान बन्द गर्नुभएको?
होइन होइन, टोइलेट राम्रो भएन कि।
ए हजुर।
त्यस कारणले गर्दाखेरि एकैचोटि अब टोइलेट क्लियर भएर मात्रै जान्छु भनेर चाहिँ।
ए हजुर, अप्ठ्यारो नि त है फेरि।
दोकानमा अन्त सामानहरू चाहिँ कसले ल्याइदिनुहुन्छ?
होलसेल गाडी मगाउँछ नि।
ए, गाडीमै आउँछ?
हजुर।
ए।
होलसेल गाडी मगाउँछ, कोही बेला ड्राइभरहरूले ल्याइदिन्छ, कोही बेला अलिक उयो भयो भने आफै पनि जान्छ, पारा मिल्यो भने।
तपाईँहरूको कमाइको स्रोत भनेको चाहिँ त्यही दोकानै हो, दाजुले चलाउनु हुने दोकान?
त्यही दोकानै हो।
त्यहीँबाट आएको पैसाले चाहिँ जीविका चलाउनुहुन्छ?
हजुर।
ए।
अन्त पहिला पहिला त स्वेटरहरू बनाउँथ्यो, बुन्थ्यो, अहिले त अलिक सक्दैन स्वेटरहरू बुन्नु पनि, यतै लडेर यतै लडेर हुन्छ कि।
खाना चाहिँ कसले पकाउँछ?
म आफै।
तपाईँ आमा हो?
हजुर।
अन्त उहाँ तपाईँको छोरी?
यो छोरी।
अब हिँड्नु सक्ने छोरी चाहिँ उहाँ मात्रै हो?
यो मात्रै हो।
दुईजना चाहिँ सक्दैन अब हिँड्नु?
सक्दैन। उनीहरूलाई चाहिँ उल्चेरै चाहिन्छ, उल्चेर बेगर चाहिँ हिँड्नु सक्दैन। टोइलेट लानु उल्चेरमा, ल्याउनु उल्चेरमा हो। अन्त सबै कुरो उल्चेरमै। त्यहाँ पलङ बस्छ मात्रै, पलङमा पनि अब भित्रसम्म सटाइदिनुपर्छ।
कमाउनु चाहिँ कसले कमाउँछ?
छोराले, त्यही बिमारी छोराले।
त्यो माथिको दोकानबाट चल्छ दोकान?
चल्छ अलिअलि त।
कसरी ल्याइदिउँ चिया? सबै यस्तो पक्रिँदै पक्रिँदै है, त्योहरू पऱ्यो नि। पक्रेर हिँड्ने।
समाउँदै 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 जान्थ्यो दोकानमा हो, त्यहाँदेखि पछाडि पछाडि चाहिँ उयो गरेर सकेपछि अन्त उल्चेरमै।
त्यो त।
दोकान माथि नै बनाउनु भनेर कोसिस गरेर गरेको थियो हो।
घर त फैलिँदै टाउकोमा आइरहेछ।
बाबा बाबा हुँदैखेरि।
बाबा खसेको चाहिँ कति भयो?
4 वर्ष भयो।
बाबा पनि दोकानै चलाउनुहुन्थ्यो?
होइन, उता फाटै
आज चाहिँ हामी तपाईँहरूको फर्स्ट घर भिजिटमा आएको थियो हो, तपाईँहरूको यहाँनिर हाम्रो गाउँ थ्रुबाट चाल पाएर, उहाँको थ्रुबाट। अनि अहिले घर आएर हामी भिजिटमा मात्रै आएको हो फर्स्टमा त, तर अहिले त यहाँ आएर हेर्दाखेरि चाहिँ अब तपाईँहरूको यो अवस्था देखेर चाहिँ हामी समक्ष चाहिँ यो नौरथाभित्रमै काम गरिदिनु भनेर तिनजनाले हामी समक्ष पैसा पठाउनु भएको छ हो। अन्त अब अहिले नौरथा पनि चलिरहेको छ, अनि सबैभन्दा आवश्यक चाहिँ तपाईँहरू नै लागेर चाहिँ यो पैसा चाहिँ हामी तपाईँहरूलाई अब यसले के गर्नुहुन्छ, तपाईँहरूको ट्रिटमेन्ट गर्नुहुन्छ या त अब के गर्नुहुन्छ होइन, यसले तपाईँ चलाउँदै गर्नुहोस् अनि हेर्दै जाउँ है, पछि फेरि पनि सहयोग आयो भने हामी लिएर आउनेछौँ ल।
हुन्छ, धेरै धेरै धन्यवाद।
5977। तिमी चाहिँ अंशुमान? अंशुमान त उयो होइन, हिरो होइन, एक्टर होइन? दिदीले भन्नुपर्ने त छिमेकी दिदीले है।
आफै आफै छैन, लोभै छैन। स्ट्रिङ चाहिँ तपाईँ काट्नु है दाजु, हामी त ठेल्ने मात्रै हो। स्ट्रिङ चाहिँ तपाईँले लानु पऱ्यो नि। पक्रिनु भयो नि त्यति। अन्त हामीलाई यति साह्रो पर्ने रहेछ, यो बहिनीले कसरी उठाउनु?
त्यही भएको दोकान पनि अस्ति यहाँबाट रुख लडेर।
दोकानमा चाहिँ के के चलाउनुहुन्छ?
दोकानमा स्वेटर बुन्छु।
ए।
अलिअलि सिगरेट बेच्छु।
तराई बाठै रहेछ नि त है। बाठै रहेछ। केटीहरूलाई पर्छ होला है।
है।
पर्ख न हौ।
यति नै। अब यहाँदेखि चाहिँ मेरो सर्दै
यो केटाले चाहिँ पुरै सघाउने रहेछ है तपाईँलाई पछि। होइन नि? साह्रो पऱ्यो। नभए यत्रो केटाकेटीले कहाँ गर्छ हौ फोन?
गर्छ नि। यसले त सब कुछ गर्छ। स्कुल छुट्टी भएको बेला मात्रै। सिक्दैछ। हिजोदेखि सिकेको। मेरो खुट्टामा लाग्छ। यो घाउ भएको मात्रै 7 वर्ष भयो। कालिम्पोङमा भएको जति डक्टर ठ्याक्कै देखाएको छु। लास्ट सिटलिङमा चाहिँ देखाएको थिइनँ हो। अन्त हिजो अस्ति सिटलिङमा देखाएँ। हिजो अस्ति भन्दा पनि अस्ति नै जनवरीको टाइममा होला हौ। सिटलिङसँग भेटेँ। सिटलिङले पनि केही एक शब्द बोल्न सक्यो। फेरि आजकल सक्दिनँ नि त काम गर्नु। पहिला पहिला हो भने चाहिँ दिनमा तिनवटासम्म